तिनीहरूलाई कहाँबाट आयो यस्तो चिल्लो गाडी चढ्ने पैसा? कहाँबाट आयो चिल्लो गाडी चढ्ने पैसा? कहाँबाट आयो यो त्रिसरा सिसरा यो भिआइपी होटलतिर गएर खाना खाने पैसा? प्रधानमन्त्रीज्यूले सोधिरहनु भएको थियो कि यहाँ जो पनि भेट्न आउनुहुन्छ पुरै चिल्लो चिल्लो गाडी लिएर आउनुहुन्छ, कहाँबाट आउँछ त्यो पैसा भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले भने म्याम मैले पनि ल्याउन त गाडी नै लिएर आएको छु, तर मलाई चाहिँ सपोर्ट गर्ने मेरो एउटा अङ्कल हुनुहुन्छ, अङ्कलको गाडी हो त्यो होइन, त्यही पनि त्यो थोत्रो गाडी छ होइन, अब त्यो चाहिँ अङ्कलकै हो, उहाँ एभिएसनमा काम गर्नुभएको मान्छे हो, उहाँको गाडी लिएर आएको छु। अरू चिल्लो गाडी चढ्ने मान्छेहरूको चाहिँ म भन्न सक्दिनँ, उहाँहरूको चाहिँ उहाँहरूकै खोज तलास गर्नु होला भनेर मैले भनेँ कि होइन। अब खासमा यहाँनिर यो पुरानो भ्रष्टाचार गर्ने दलहरूको मात्र होइन कि जय जुन लिडर बनेर नयाँ जेन्जीहरू उम्रिरहेको छ नि, यो नयाँ जेन्जीहरूको पनि खोज तलास गर्नुपर्ने बेला आइसक्यो। यिनीहरूको ब्याङ्क ब्यालेन्स कति छ के छ त्यो पनि खोज तलास गर्नुपर्ने आइसक्यो। सायद यिनीहरूको ब्याङ्क सिधा ब्याङ्कमा हाल्यो भने डर हुन्छ भनेर यिनीहरूको आफ्नो मान्छे को को छ तिनीहरूकोमा हाल्न थालिसक्यो होला होइन, के के भइसक्यो होला, सिधा उनीहरूकोमा ट्रान्सफर गऱ्यो भने यताउति हुन्छ भनेर उनीहरूले पनि बुझ्या होला होइन। अब दुनियाँ अब एनजिओ आइएनजिओ चलाएर बस्ने मान्छेलाई त अब इजिली अब ब्ल्याक मनी व्हाइट बनाउने उनीहरूको त कामै त्यही हो होइन, त्यो तरिकाले काम गरिरहेको होला होइन। अब त्यही हो, अब जोस पाप यो अहिलेको समय भनेको कलियुग हो होइन, जसले चाहिँ यो शहीद परिवार र यो घाइतेको भावनामाथि खेलाएको छ नि, उनीहरूको पनि यही पालिमै आउँछ, यही पालिमै आउँछ, यही जनताले लखेट्छ होइन। यो लखेट्नको लागि होइन म लिएर आउँछु प्रुफ, म लिएर आउँछु प्रुफ होइन। मैले आज यत्रो मिडिया अगाडि भन्दाखेरि भोलिको दिनमा यिनीहरूले मलाई मार्न खोज्दा, यो गर्न खोज्दा, त्यो गर्न खोज्दा होइन, मलाई मेरो मर्नको लागि त मलाई रद्दी भर डर छैन होइन, एक रद्दी भर डर छैन होइन। हिजोको दिनमा पनि म कठालो समात्न पनि म तयार भएर मैले हस्पिटलबाट पनि कठालो समातेकै हो होइन। हिजोको दिनमा पनि मैले कठालो समात्नु पर्छ भने म कहीँ पनि डराउनेवाला छुइनँ होइन। मलाई एउटा बैशाखी भए पुग्छ, मलाई यतापट्टिको बैशाखी भए पुग्छ, अर्को बैशाखीले मैले होइन त्यस्तो दुष्ट पापीहरूलाई अर्को बैशाखीले मैले हान्न पनि म तयार छु होइन। मलाई टेन्सन छैन होइन, मलाई त्यसमा कुनै दुई मत छैन। जे होस् राम्रो मान्छे आउनु पर्यो यो देशमा राम्रो। अब यो पालि हामीले क्रान्ति ल्याउन सकेनौँ भने भोलिको दिनमा हामीभन्दा अर्को पुस्ताले क्रान्ति ल्याउन सक्छ, आवाज उठाउन सक्छ। यत्रो हिजोको दिनमा त्यत्रोजनाको बलिदान दिँदा त, त्यत्रोजनाको बलिदान दिएर उथल पुथल हुँदा सिंहदरबार जल्दाखेरि त होइन केही कुरा ल्याउन सकेन भनेपछि आजको दिनमा अब हामीले गरेर केही सक्छौँ भन्ने त्यो मनसाय पर्छ। उनीहरूले सक्छ सक्दैन नि भनेपछि अब आजको दिनमा यो हिजोको दिनमा 23 गते भाद्र 23 गते जेन्जीको आन्दोलन थियो होला, तर अबको आन्दोलन भनेको सारा नेपालीको आन्दोलन हो। यो म एकजनाको आन्दोलन होइन, सबैको आन्दोलन हो क्या यो।